आज जेठको 19 गते, आजभन्दा 18 वर्ष अगाडि तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको दिन। उक्त दरवार हत्याकाण्डपछि लेख्न र पढ्न समेत नजान्नु भएकी मेरी हजुरआमाले मनमा नै कथेर शवयात्रा र त्यसपछिका परिवेशहरू हेरेर मनमा नै कथेर रचना गर्नुभएको श्लोक मैले हजुरआमाले भन्ने र मैले कापीमा टिप्ने गरेर राखेको थिएँ। आज हजुरआमाले त्यो सम्झेर पुरै जस्ताको तस्तै वाचन गर्न सक्नुहुन्न र उहाँकै शब्द र लोकलयमा आधारित श्लोक मैले वाचन गर्न लागिरहेको छु। 2002 साल पुसको 14 गते राजाको जन्म भयो। 56 वर्षमा 58 सालमा महाराजको ज्यान गयो। बडा महाराज त बस्नु भएको थियो आफ्नै रात्रि भोजमा। अधर्मीहरू सब घुमेका रहेछन् ज्यान लिनकै खोजमा। जेठको 19 गते शुक्रबारको बेलुका 10 बजे रातिमा राजालाई पनि ठुला शब्दले गोली लाग्यो छातीमा। बाण बज्रो जब छातीका हृदयमा राजा मरी गए। उनका सैनिकहरू पालेर पहरा सबै टुहुरा भए। गेटपाले मरे हुन् कतिजनाहरू, भान्से मरे हुन् कति। धन सम्पत्तिको त के बयान गर्ने, ज्यानकै बनाए खती। राजाको धन ज्यान तोडन भनी मद्दत धेरैको थियो। कुन चाहिँ पापी अधम गयो अघि बढी सबको परानै लियो। राजाको परिवार मरिसकेपछि लगे हुन् जचाउनलाई। जस्तै डाक्टरले जाँचे तर पनि सकेनन् बचाउनलाई। बस्ने उपाय त केही भएन बिचरा सद्गतपति सुरु भयो। शत्रुको हातबाट त्यो मध्यरातबाट महाराजको ज्यान गयो। छोरा छोरी पनि थिए वरिपरि, रानी पनि साथमा। राजदरबार छोडेर जानुभयो महाराज 10 बजे रातमा। राजालाई लैजाने स्ट्रेचर थियो, पाल्की थियो रानीलाई। थरथर काम छुट्यो, मुटु पनि फुट्यो हेर्न भनी जानीलाई। राम राम भन्ने भए कतिजनाहरू रोएर बस्थे कति। सामु हेर्न पनि सकेनन् कतिले राजाको त्यस्तो गति। सारा सहरवासी सबै रुन लागे छैनन् ताली ठोकनी। अघि पछि थिए लावा र लस्कर, ब्राह्मण थिए बोकनी। कसैले लगाइदिए फुलको माला उनी, कसैले पीताम्बर। नेपालीहरूका आशीर्वादले गर्दा राजा रहन् अमर। रानीका शिरमा सुनैका गहना, सुनकै चुरा हातमा। ऐश्वर्य लक्ष्मी सती जानुभयो महाराजको साथमा। राजाका रणमा सबै परिगए भिनाजु र ज्वाइँ पनि। दिदी बहिनी फुपू सबै मरिगए बाँकी छैनन् कोही पनि। गोरख शमशेर बरु बाँची घर गए को आउला रानी हुन। दुईटी छोरी छोरी श्रुति स्वर्ग गइन् गोरखले सम्झी रुन। नेपालीहरूले श्रद्धाञ्जली दिए राखेर चिता महा। लास जलाइसकेर सबै घर गए राजा गए हुन् कहाँ। राजधानीमा बसेर राज्य गर्ने संसारका मालिक थिए। जे जे जस्तो सुकै भए तर पनि आगो लगाइदिए। अन्नै प्राशन पनि गरेन कतिले परे बिलख बन्धन। बावैसम्म पनि गरे सकलले केसै गरे मुण्डन। दिपेन्द्रलाई राजा बनाउँछौ भनेर मुखले ठिक्क पारेका। त्यस्ता पापी अधम अपराधीहरूले उही दिनमै मारेका। दिपेन्द्रले गोली हानेको भनेर बाहिर समाचार भने। दाजुभाइ भतिजा मरिसकेपछि ज्ञानेन्द्र राजा बने। बडा महाराजलाई गोली लाग्दाखेरि खोलै बगेथ्यो रगत। हाम्रा प्यारा राजा सहरमा नहुँदा सुन्नै बनाए जगत। धन्यवाद।